दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। माइट is राइटको अवस्था विकसित भयो भने के हुन्छ, के हुन्छ भन्ने प्रश्नको जवाफ एउटा उग्रवादी सङ्गठन नेपाल, एक्सट्रिमिस्ट ग्रुप अफ नेपाल भन्ने एउटा नयाँ सङ्गठन अस्तित्वमा देखा परेको छ। दर्शकवृन्द, यो सङ्गठनको नामबाट विज्ञप्ति नै सार्वजनिक भएको छ र त्यो प्रेस विज्ञप्तिले विभिन्न 10 जना व्यक्तिहरूको सूची बनाएको, 10 जना व्यक्तिलाई हत्या गरेर समाप्त गर्ने सार्वजनिक गरेको छ। र त्यो सूचीको पहिलो नम्बरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईलाई उल्लेख गरिएको छ। त्यो प्रेस विज्ञप्ति निकै गम्भीर खालको छ दर्शकवृन्द। त्यसले घोषणा गरेको छ, हामी आफै हत्या गर्दैनौँ। भाद्र 24 गते जेलबाट भागेका कैदीहरूले यो हत्याको जिम्मा लिनेछन् र हामीबाट आर्थिक बन्दोबस्त हुनेछ उनीहरूलाई, अर्थात् एक्सट्रिमिस्ट ग्रुप अफ नेपालले आर्थिक बन्दोबस्त गर्नेछ र त्यो हत्याको जिम्मा पनि लिनेछ, तर हत्या गर्ने काम जेलबाट भाद्र 24 गते भागेका कैदीबन्दीहरूले गर्नेछन्। यो उद्घोष त्यो पर्चामै गरिएको छ र त्यसको निम्ति 10 दिनको अल्टिमेटम दिइएको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त राईलाई। 10 दिनभित्र तपाईले अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट राजीनामा गर्नुहोस्, यदि राजीनामा गर्नु भएन भने मारिन तयार भएर बस्नुहोस्। यो खालको धम्की त्यो समूहले दिएको छ। प्रेस विज्ञप्ति नै सार्वजनिक गरेर बाकाइदा लेटर प्याडमा यस्तो घटना सम्भवतः नेपालको इतिहासमा यो पहिलो पटक हो। यसरी व्यक्तिलाई नै तोकेर यति दिनभित्र त हामीले भनेअनुसार राजीनामा गरिनस् भने अथवा हामीले भनेअनुसार काम गरिनस् भने त मारिन सक्छस्। माओवादी युद्धकालमा अपहरणका घटनाहरू हुन्थे, आर्थिक लेनदेनका घटनाहरू हुन्थे, आर्थिक दबाब सिर्जना गरिन्थ्यो। यति करोड रुपियाँ, यति लाख रुपियाँ चन्दा दिन्छौ भने देऊ, होइन भने सफाया हुनको निम्ति तयार भएर बस। यो धम्की माओवादी कित्ताबाट तमाम व्यक्तिहरूलाई, खास गरेर व्यापारी घरानाका व्यक्तिहरूलाई यसरी धम्की दिइने गरिन्थ्यो। दर्शकवृन्द, त्यो 10 वर्षे जनयुद्धकाल भनेर भनिन्छ माओवादीको, त्यो काल यस्तो खालको घटना धेरै जसो भए। व्यापारी उद्योगपतिहरू आतङ्कित भएका हुन्थे। अब माओवादीको निशाना भयो। माओवादी कार्यकर्ताहरू यति सलबलाएका थिए, यति उग्र थिए त्यो बेला कि उनीहरू निर्भयताका साथ ती उद्योगपति व्यापारीहरूको घरमै अथवा उनीहरूको व्यावसायिक चेम्बरमा आर्थिक सङ्कलन गर्न पुगेका देखिन्थे। कति डर त्रास भन्नेको उनीहरूलाई थिएन। कतिपय व्यापारी उद्योगपतिहरूले सेनालाई, प्रहरीलाई उजुरी गरेर उनीहरूलाई पक्राउ गराएका र मारिएका घटनाहरू पनि धेरै आए। माओवादी युद्धकालमा जो ठुलो सङ्ख्यामा मारिएका छन् माओवादीका कार्यकर्ताहरू, तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले मानवाधिकारको टोली माओवादी जनयुद्धमा लागेका कार्यकर्ताहरूको गिरफ्तारी भएको थियो, ती गिरफ्तारीमा परेका कार्यकर्ताहरू कहाँ छन् भनेर सोध्न जाँदा प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले भन्नुभएको थियो, they are already killed. प्रधानमन्त्रीको कुर्सीबाट पक्राउ गरिएका राजनीतिक कर्मीहरू they are already killed भनेर भनिएको सम्भवतः त्यो पनि नेपालको इतिहासमा पहिलो घटना नै हुनुपर्छ। कृष्णप्रसाद भट्टराईलाई नेपाली काङ्ग्रेसका सन्त नेताको रूपमा चिनिन्थ्यो। उहाँ अहिले दिवंगत हुनुहुन्छ। सुराही र एउटा छाता मात्र उहाँको सम्पत्तिको रूपमा रहेको भनेर भनिन्थ्यो र त्यस्तो व्यक्तिले, राजनीतिक कर्मीहरूले एउटा कुनै राजनीतिक एजेन्डा लिएर सशस्त्र युद्धको सुरुवात गरे। सशस्त्र युद्धको सुरुवात गरेका हुनाले उनीहरूलाई पक्राउ गरेपछि मारिनुपर्ने नियति कृष्णप्रसाद भट्टराईजी उनै सन्त नेता प्रधानमन्त्री भएको बेला भोग्नु परेको छ। तर माओवादीका युद्धकालका प्राधिकार प्राप्त कमान्डर पुष्पकमल दाहाल प्रचण्डले यिनै नेपाली काङ्ग्रेसको झन्डा बोकेर चुनाव प्रचारमा पनि आफूलाई परिचालित गर्नुभएको घटना हामीले देख्यौँ, रमाइलो मानेर हेऱ्यौँ। राजनीतिमा जे पनि सम्भावना छ, जस्तो पनि सुपाच्य हुँदो रहेछ भन्ने रूपमा हामीले त्यसलाई पनि पचायौँ। दर्शकवृन्द, यी गतिविधिहरू नेपालको राजनीतिमा देखिएका अत्यन्त लज्जास्पद गतिविधिहरू हुन्, जो लज्जास्पद गतिविधिको नायकत्व नेपालका कम्युनिस्ट पार्टीका नेताहरूले नै गरेका छन्।
चाहे प्रचण्डलाई भनौँ, चाहे केपी ओलीलाई भनौँ, चाहे माधव कुमार नेपाललाई भनौँ, यी तीनजना कम्युनिस्ट आवरणमै हुनुहुन्छ अहिलेसम्म। उहाँहरू कम्युनिस्ट आवरणमा रहे पनि अब त खुल्लम खुल्ला छ, खुला किताब जस्तै छ। केपी ओली शेरबहादुर देउवासँग गठबन्धन गरेर जानुभयो, माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड पनि शेरबहादुर देउवासँग गठबन्धन गरेर जानुभयो। के को निम्ति? यो देशमा लुट मचाउनको निम्ति गठबन्धन गर्नुभएको रहेछ उहाँहरूले भन्ने कुरा स्पष्ट भयो। चुनावमा विजयी हुनु मात्रै उहाँहरूको दृष्टिकोण बन्यो। यी तीनवटै कम्युनिस्ट घटकका नेताहरूले आपसमा एकता गरेर अगाडि बढ्ने हो भने यहाँ कम्युनिस्ट बाहेक अरू कसैको पनि विकल्प छैन। तर कम्युनिस्टहरूलाई अब खबरदार तिमीहरू राजनीतिक मैदानमा छैनौ, तिमीहरू नाउ भन्ने परिस्थिति विकास भइरहेको छ। अझ यो डरलाग्दो गरी जो विज्ञप्तिको रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तलाई नै 10 दिनको अल्टिमेटम दिएर तिमी मारिन सक्छौ भनेर धम्की दिइन्छ भने अब त्यो प्रमुख आयुक्तले के गर्ने? कहाँबाट उदायो यो आतंकवादी सङ्गठन Nepal, extremist group of Nepal, एउटा प्रेस विज्ञप्ति सार्वजनिक गरेको छ दर्शकबिन यो नामबाट र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईलाई 10 दिनभित्र राजीनामा देऊ, होइन भने मर्न तयार भएर बस भन्ने आशयको प्रेस विज्ञप्ति छ। यस्तो प्रेस विज्ञप्ति जारी गर्ने सङ्गठनको नेता प्रकाश पाठक भनिएको छ। को हुन् प्रकाश पाठक थाहा छैन, तर दर्शकबिन यो अत्यन्त गम्भीर चुनौतीयुक्त प्रेस विज्ञप्ति हो। खास गरेर अख्तियारका प्रमुख आयुक्त प्रेम राईको लागि यो समग्र राज्य व्यवस्थाकै निम्ति पनि चुनौतीको विषय हो। त यो परिस्थिति किन आइपर्यो? सबभन्दा महत्त्वपूर्ण प्रश्न यही हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम के हो? भ्रष्टाचारीहरूलाई कारबाही गर्ने, अख्तियारको दुरुपयोग गर्ने व्यक्तिहरूलाई कारबाहीको दायरामा तान्ने हो अख्तियारको काम भनेको। अख्तियारको दुरुपयोग कसले गर्छ? जसले सत्ताको बागडोर सम्हालेको हुन्छ त्यसैले हो अख्तियारको दुरुपयोग गर्ने। अख्तियारको दुरुपयोग गर्ने अग्रपंक्तिमा को को छन्? अहिलेसम्म देखिएका, चिनिएका, अस्तित्वमा आएका ती सबै राजनीतिक पार्टीका शीर्ष नेताहरू अख्तियारको दुरुपयोग गर्ने प्रमुख पात्र मध्येमा चिनिएका छन्। अख्तियारको दुरुपयोग गरिएका तमाम घटनाहरू पटक पटक चर्चामा आएका छन्। ललिता निवास जग्गा प्रकरण, गोकर्ण रिसोर्ट जग्गा प्रकरण, नेपाल ट्रस्टको जग्गा प्रकरण, व्हाइट बडी विमान खरिद प्रकरण, यस्ता धेरै श्रृङ्खलाहरू छन्। ती सबै राजनीतिक आवरणका नेताहरूले अख्तियारको दुरुपयोग गर्ने क्रममा गरिएका दुष्कर्महरू हुन्, जुन दुष्कर्मको कारणबाट नेपाल धेरै वर्षदेखि ट्रान्सपरेन्सी इन्टरनेसनलको सूचीमा सर्वाधिक भ्रष्ट मुलुक भनेर दर्ज छ। त्यो पनि सरकारी निकायबाट भ्रष्टाचार हुने मुलुकको सूचीमा अग्रस्थानमा छ नेपाल। यसलाई त्यो ठाउँबाट कसरी मुक्त गराउने? त्यो ट्रान्सपरेन्सी इन्टरनेसनलको सूचीमा भ्रष्टाचारको ग्राफमा नेपाल अब तल झर्यो। अब धेरै सच्याइसक्यो नेपालले भ्रष्टाचारको सूचीमा आफूलाई भन्ने पहिचान कहिले बनाउला नेपालले? असम्भव कुरा। संवैधानिक निकायको रूपमा अस्तित्व बनाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग त्यहाँ संवैधानिक परिषदले नियुक्ति गर्छ। त्यहाँका आयुक्त, प्रमुख आयुक्तहरूलाई संवैधानिक आयोगको मुख्य जिम्मेवार भनेको प्रधानमन्त्री हुन्छ, प्रधान न्यायाधीश हुन्छ, प्रतिनिधि सभाको सभामुख हुन्छ, राष्ट्रिय सभाको अध्यक्ष हुन्छ, प्रतिनिधि सभाको उपसभामुख हुन्छ। यसरी नेपालको संविधानले 6 जना संवैधानिक परिषदका सदस्यहरूको परिकल्पना गरेको छ। यी 6 जनाले नियुक्त गरिन्छ संवैधानिक निकायहरूमा। त्यसरी नियुक्त गरिनेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र आयुक्तहरू पनि रहने गरेका छन्। प्रमुख आयुक्त प्रेम कुमार राई विभिन्न काण्डहरूमा विवादित हुनुहुन्छ। त्यो हामीले धेरै पटक चर्चा गरेका छौँ दर्शकवृन्द। उहाँ नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि विवादित हुनुभएको छ। व्हाइट बडी विमान खरिद प्रकरणमा पनि उहाँ विवादित हुनुभएकै हो। अरू धेरै धेरै काण्डहरू उहाँको नाममा मुछिएका छन्। कारण उहाँ पटक पटक सरकारको निजामती कर्मचारीको हैसियतबाट विभिन्न जिम्मेवारीमा रहेर काम गर्दै आउनुभयो। निजामती कर्मचारीको सचिवको जिम्मेवारीमा रहेर होस् अथवा अन्य विभिन्न जिम्मेवारीमा रहेर काम गर्ने क्रममा उहाँले राजनीतिक दलका नेताहरूको आज्ञापालक कर्मचारीको रूपमा आफूलाई निकै चर्चित बनाउनु भयो। खास गरी निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीका अत्यन्त विश्वासपात्र व्यक्तिको रूपमा प्रेमकुमार राईजी चित्रित हुनुभयो, जसको कारणबाट सम्भवतः अहिले हुन सक्छ यो उहाँलाई धम्की आएको छ, चेतावनी आएको छ, 10 दिनको अल्टिमेटम भनिएको छ। अल्टिमेटम भित्र राजीनामा गरौँ कि नगरौँ, उहाँलाई त सङ्कट पक्कै पनि सिर्जना भयो नि त। भाद्र 23 र 24 गतेको घटनाले यो देशमा के सम्भावना छ, के सम्भावना छैन अनुमान गर्न सकिने अवस्था छैन। कसले अनुमान गरेको थियो र भाद्र 24 गते त्यो खालको उत्पात देशमा होला? सारा देशका ऐतिहासिक भौतिक संरचनाहरू जलेर खरानी बन्लान्, नेताका घरहरू छानी छानिकन खरानी बनाइएलान्, प्रहरी चौकीहरू जलेर खरानी बनाइएलान्, सर्वोच्च अदालतहरू जलेर खरानी बनाइएलान्। कसले कल्पना गरेको थियो र जलाइए त? यस्तै एक्सट्रिमिस्ट ग्रुप अफ नेपाल भनेर जो अस्तित्वमा आउन खोजेको छ, यस्ता घटनाहरूबाट त्रसित भयभीत हुनुपर्ने अवस्था आइरहेको छ। यो अल्टिमेटमलाई स्वीकार गर्ने कि नगर्ने? अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तले स्वीकार नगरौँ, के थाहा हत्या भइहाल्ने पो हो कि, जीवन बाँच्नको निम्ति पनि राजीनामा गरेर बस्न उपयुक्त हुन्छ भन्ने अवस्था अहिले आइपरेको छ। भाद्र 24 गतेको घटनालाई हामीले अझ गहिराईमा पुगेर विश्लेषण गर्ने हो भने दर्शकवृन्द, निवर्तमान प्रधानमन्त्री केपी ओलीले नै आफै खुलासा गर्नुभएको थियो, मलाई 5 मिनट मात्र ढिलो गरेर नेपाली सेनाले बाहिर निकाल्ने काम गर्न भ्याएको भए म मारिने रहेछु बालुवाटारभित्रै। नेपाली सेनाले उद्धार गर्न 5 मिनट विलम्ब गरेको भए म मारिन्थेँ। बडा दयनीय अवस्थाबाट केपी ओलीले यो अभिव्यक्ति दिनुभएको छ। उहाँले राज्यको कार्यभार, शासकीय कार्यभार उहाँको बागडोरमा थियो। उहाँ प्रधानमन्त्री हुँदा, सरकार प्रमुख हुँदा देशका सबै भौतिक संरचनाहरू जले, खरानी भए। उहाँले आफ्नो ज्यानको सबभन्दा ठुलो महत्त्व ठान्नुभयो। आफ्नो ज्यान बाँच्यो भने यस्ता भौतिक संरचनाहरू त कति आउँछन् कति आउँछन्। बालुवाटारमै आगलागी भयो, राष्ट्रपति भवनै आगलागी भयो। यी घटनाहरूलाई उहाँले सामान्य मानिदिनु भयो। प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो कारणले यो आगलागी भयो, आफ्नो शासकीय शैलीको कमजोरीले यो आगलागी भयो भन्ने स्वीकारोक्ति एक ठाउँ उहाँले लिनुपर्ने हो। अर्को कुरा, आफू प्रधानमन्त्री भएको बेला यी सबै घटनाहरू भए, यसको पनि थप जिम्मेवारी लिनुपर्ने हो। राज्यका संरचनाहरूको सुरक्षा गर्न नसकेको आरोप कोमाथि लाग्छ? प्रधानमन्त्रीको हैसियतमा केपी ओलीमाथि लाग्छ लाग्दैन? गृहमन्त्रीले त राजीनामा गरिसकेका थिए। उहाँ भाग्नुभयो, आफ्नो ज्यान बचाउनु भयो, तर देशलाई खरानी हुनबाट बचाउन सक्नु भएन। अझै पनि उहाँलाई शासकीय भूमिकामा आउन मन छ, इच्छा छ। अब अहिले मैले धेरै पटक भनिरहेको छु, माइट is राइटको वातावरण केपी ओलीले विकास गर्दै हुनुहुन्छ। संविधानलाई नमान्ने, कानुनलाई नमान्ने, मनपरी गर्ने, जे इच्छा लाग्यो त्यही गर्ने, आफ्ना स्तुतिवाचकहरूलाई मात्र आफ्ना मान्छे ठान्ने, 3 करोड नेपालीको म अभिभावक हुँ, कार्यकारी प्रमुखको हैसियतबाट मैले 3 करोड नेपाली जनताको रक्षा गर्नुपर्छ, सुरक्षा गर्नुपर्छ, हित गर्नुपर्छ। यी 3 करोड नेपाली जनताको अभिभावक भएको कारणले गर्दा यिनीहरूलाई आइपर्ने समस्यामा म अभिभावक हुँ भन्ने कुरा त उहाँले बुझ्नुपर्ने हो नि त, प्रधानमन्त्री जस्तो व्यक्तित्वले। तर यो सोचाइ, यो बुझाइ कहिले पनि भएन उहाँको दिमागमा। कहिले रवि लामिछानेलाई गाली गर्नुहुन्छ, कहिले प्रचण्डलाई गाली गर्नुहुन्छ, कहिले माधव नेपाललाई गाली गर्नुहुन्छ, कहिले शेरबहादुर देउवालाई गाली गर्नुहुन्छ। यानि कि गाली पण्डितको रूपमा उहाँले आफ्नो स्थान बनाउनु भयो। पार्टीभित्र अलिकति सानो कुरामा केही फरक मत राखेपछि त्यसलाई पार्टीबाटै निष्कासन गर्ने, यो निरङ्कुशतावादी कार्यशैली माइट is right हो। माइट is right भनेकै यही हो, जिसकी लाठी उसकी भैँस भन्छ हिन्दीमा, त्यही प्रवृत्ति हो। केपी शर्मा ओलीको हातमा सेना थियो, पुलिस थियो, गुप्तचर विभाग थियो, निजामती कर्मचारी थियो, राज्यका सम्पूर्ण शक्तिहरूमा आफ्नो पकड थियो। अहिले पनि छ। अझ अहिले आज्ञा पालन गर्लान् नगर्लान् त्यो आफ्नो ठाउँमा छ। कतिपय त अझ पनि उहाँकै आशीर्वादबाट विभिन्न महत्त्वपूर्ण निकायहरूमा स्थान बनाउन पाएका व्यक्तिहरू उनीहरू उहाँकै आज्ञापालकको भूमिकामा आफूलाई प्रस्तुत गर्छन्, यसमा कुनै विवाद छैन।
त त्यो बाहेक अरू कोही पनि केपी ओलीको सोचाइमा नेपाली नागरिक होइनन्, नेपाली नागरिकभन्दा बाहिर हुन्। उहाँ प्रधानमन्त्री भए पनि केवल एउटा कुनै कित्ताको मात्र प्रधानमन्त्री हुँ भन्ने सोचका आधारबाट उहाँले काम गर्दै जानुभयो। जसरी प्रधानमन्त्रीको हैसियतबाट प्रेमकुमार राईलाई उहाँले निर्देशन गर्नुभयो, उहाँलाई बचाउने काम प्रेमकुमार राईको भयो, हामीले देखेको कुरा हो। दर्शक, गिरिबन्धु टी स्टेट प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले किन कारबाही प्रक्रिया अगाडि बढाएन? ललिता निवास जग्गा प्रकरणमा किन कारबाही प्रक्रिया अगाडि बढाएन? नक्कली भुटानी शरणार्थी प्रकरणमा किन कारबाही प्रक्रिया अगाडि बढाएन? किनकि ती सबै काण्डहरूमा केपी ओली तानिने सम्भावना थियो, केपी ओलीलाई मुद्दा लगाउनु पर्ने अवस्था थियो। केपी ओलीबाटै नियुक्त प्रमुख आयुक्त प्रेम राईले केपी ओलीकै विरुद्ध मुद्दा चलाउने आशा पनि त हामीले गर्न भएन जस्तो भयो। प्रेम राईले यही जवाब दिन सक्नुहुन्छ? यो बाहेक अरू के हुन्छ प्रेम राईको जवाब? जसको कारणबाट अहिले प्रेम राईमाथि खबरदारी आयो, यो हामीले सजिलैसँग बुझ्न सक्ने विषय हो। दर्शकवृन्द, हामीले भाटभटेनीका साहु मिनबहादुर गुरुङलाई सम्झना गर्न सक्छौँ यही सिलसिलामा। केपी ओलीको पार्टी नेकपा एमालेलाई जग्गादान र त्यस पार्टीको पार्टी कार्यालय भवन निर्माणमा आफ्नो अनुदान भनेर मिनबहादुर गुरुङले घोषणा गरिसकेपछि उहाँ सर्वाधिक आलोचित बन्नुभयो। नेकपा एमाले भित्रै त्यो एउटा विवादास्पद व्यापारीको तर्फबाट पार्टीको नाममा चन्दा लिन हुँदैन, पार्टीको नाममा अनुदान लिनु हुँदैन, यो अस्वीकार गरौँ। पार्टी कार्यालय भवन निर्माण गर्न बरु कार्यकर्ताहरूबाट लेबी उठाउँ, सक्नेले धेरै देलान्, नसक्नेले थोरै देलान्, तर पार्टी कार्यकर्ताहरूबाट लेबी उठाएर पार्टी भवन निर्माण गर्न सकियो भने त्यो पार्टी कार्यालय भवनप्रति प्रत्येक कार्यकर्ताको अपनत्व बोध हुन्छ, आफूले लगानी गरेको छु भन्ने चेतना हुन्छ, त्यो सोचको विकास हुन्छ उनीहरूमा, जसले गर्दा पार्टीप्रति पनि आफ्नो विशेष निष्ठा बन्छ र पार्टी कार्यालय भवनप्रति पनि आफ्नो अपनत्व बोध बन्न जान्छ। धेरै त्यहाँ नेतृत्व पङ्क्तिबाट आयो यस्तो सुझाव, तर केपी ओलीजीले त्यस्तो सुझाव राख्नेहरूलाई सहन सक्नु भएन। सुझाव ठिक थियो कि बेठिक थियो योसँग केपी ओलीजीलाई सरोकारै भएन। सुझाव ठिक भए पनि केपी ओलीको अवज्ञा गर्यो यसले, त्यसकारण त्यसलाई अनुशासनको डन्डा बर्साउनुपर्छ। डाक्टर बिन्दा पाण्डेमाथिको कारबाही, उषा किरणमाथिको कारबाही, यही हो श्रृङ्खला। अहिले मिनबहादुर गुरुङको अवस्था के हुन पुग्यो? सारा उनका व्यापारिक कारोबारहरू जलेर खरानी बनाइए। भाटभटेनीहरू के गल्ती गरेका थिए उनले? जेनजीहरूलाई केही पनि गरेका थिएनन्। जेनजी समूहका युवाहरू मिनबहादुर गुरुङसँग आक्रोशित हुनुपर्ने व्यक्तिगत रूपमा भन्ने हो भने के थियो? केही पनि थिएन। केवल आक्रोश त्यति हो कि केपी ओलीलाई सहयोग गरेको कारणले गर्दा र केपी ओलीले देशलाई बर्बाद गराएको कारणले गर्दा जेनजी समूहहरूले माग राखेको जो भ्रष्टाचार विरुद्धको माग हो त्यो मागलाई व्यवस्था गरेको कारणले गर्दा र जेनजी समूहका युवाहरूलाई एकै दिन 76 जना सडकमा ढल्ने गरिकन प्रहरी परिचालन गरेर गोली चलाइएको कारणले गर्दा निशानामा परे। जब भाटभटेनीका साहु मिनबहादुर गुरुङ निशानामा परे, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम राई नपर्लान् भनेर कसरी भन्ने? जो व्यक्ति यसरी निशानामा पर्छ त्यो व्यक्ति अब थर्कमान हुनुपर्ने अवस्था भयो, त्रसित हुनुपर्ने अवस्था भयो। अब कुनै पनि भ्रष्ट व्यक्तिको पक्षमा कुनै पनि व्यक्तिले बोल्ने काम गर्यो भने त्यो निशानामा पर्न सक्छ। माओवादी युद्धकालमा मैले सम्झना गर्छु, त्यो बेला गाउँ गाउँका जाली फटा, गुन्डा लफङ्गा, बलात्कारीहरू कोही पनि गाउँमा बस्न नसक्ने अवस्था विकसित भएको थियो। माओवादी कार्यकर्ताहरूले चप्पाचप समात्दै तिनीहरूलाई कारबाही गर्ने गर्थे। कतिपयलाई भौतिक रूपमै सफाया गरे, कतिपयलाई दण्डित गरे, कतिपयलाई अपहरण गरेर बेपत्तै पारेका छन् उनीहरूले पनि। जसरी अघि मैले चर्चा गरेँ, तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले राज्यले पक्राउ गरेका माओवादी कार्यकर्ताहरूलाई they are already killed भनेर भन्नुभएको थियो। त्यसै गरी माओवादी कित्ताले पनि धेरै होनहार व्यक्तिहरूलाई, राजनीतिक आस्थाका व्यक्तिहरूलाई पनि अपहरण गर्दै मार्दै गरेका घटनाहरू युद्धकालमा थिए। त्यो अवस्थाले विकसित गराएको 10 वर्षसम्मको उथल पुथलबाट आएको गणतन्त्र, यो गणतन्त्र यति घिनलाग्दो व्यवस्थामा रूपान्तरित हो र गणतन्त्रवादी राजनीतिक दलहरू जसले यो गणतन्त्रमा शासकीय भूमिकामा आफूलाई उभ्याउने अवसर पाएका छन्, उनीहरूले यस्तो घृणित काम गर्लान्, देशलाई खरानीमा रूपान्तरित गर्लान्, जनतामा यस्तो असन्तुष्टि विकसित गराउलान् भन्ने कुरो कसले कल्पना गरेको थियो र? थिएन नि त। जसको कारणबाट यस्ता खालका माइट is राइटका गतिविधिहरू विकसित भइरहेका छन्। कानुन मिचेर सरकारले काम गर्दै आयो, त्यो पनि माइट is राइटको एउटा नमुना हो। संविधान मिचेर सरकारले काम गर्दै आयो, त्यो पनि माइट is राइटको एउटा भाष्य स्थापित गर्ने तरिका हो। रवि लामिछानेलाई नक्कली मुद्दा लगाएर जेलमा पठाउनसम्म केपी ओली नेतृत्वको सरकारले सफलता हासिल गर्यो। बिना अभियोग, बिना अपराध त्यसरी नक्कली मुद्दा लगाएर जेलमा पठाउनु र कानुनले काम नगर्नु, संविधानले काम नगर्नु, व्यक्तिका दृष्टिकोणले मात्र काम गर्ने अवस्था भएपछि माइट is right भनेको त्यही हो। मैले धेरै पटक चर्चा गरिसकेको छु रवि लामिछाने विरुद्ध चलाइएका मुद्दाहरूमा। संसदीय छानबिन समितिले 100 दिन लगाएर प्रतिवेदन तयार गर्यो। त्यो प्रतिवेदनमा रवि लामिछानेले कुन सहकारीबाट कति रकम अपचलन गरेको भन्ने कुरा प्रमाण देखाउन सकेको छैन। त्यो संसदीय छानबिन समिति गठन गर्नको निम्ति गगन थापा नेपाली काङ्ग्रेसका जो महामन्त्री हुनुहुन्छ उहाँले देखाउनु भएको कागजको चिरकटो अनुसन्धान भएका 5वटा जिल्लाहरूमा अथवा उहाँले सुप्रिम सहकारीसँग जोडिएको कागज भन्नुहुन्थ्यो, एउटा सूर्यदर्शन सहकारीसँग जोडिएको कागज भन्नुहुन्थ्यो, कास्की जिल्ला र रूपन्देही जिल्ला, ती दुवै जिल्ला अदालतहरूमा, कास्की जिल्ला अदालत र रूपन्देही जिल्ला अदालतमा दर्ता गरिएका रवि लामिछाने र छविलाल जोशी विरुद्धका मिसिलहरूमा ती गगन थापाजीले बोलेका देखाएका प्रमाणहरू पेश गरिएका छैनन्। यही हो माइट is right भनेको। अपराध कर्म नगरेको व्यक्तिलाई राज्यले राजनीतिक प्रतिशोधका आधारमा जब जेल पुर्याउन सफल हुन्छ, त्यही हो माइट is right भनेको। जिसकी लाठी उसकी भैँस, कसले के गर्न सक्छ मलाई? यही अहङ्कारका साथ केपी ओलीजीले आफ्नो शासन सत्ता अगाडि बढाउँदै आएको कारणले गर्दा जेनजी आन्दोलन विस्फोटक अवस्थामा भयो। जेनजी समूहले जो आन्दोलन गर्यो त्यो आन्दोलनका एजेन्डाहरू रवि लामिछानेले धेरै पहिलेदेखि उठाउँदै आएका एजेन्डा थिए। मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द, मैले त 2054 सालदेखि उठाएका एजेन्डा हुन्। अहिले भाद्र 23 गतेको दिन सडकमा जो जेनजी समूहले प्रदर्शन गरेको थियो त्यो प्रदर्शनमा उठाइएका उनीहरूका एजेन्डाहरू, भ्रष्टाचार विरुद्धका एजेन्डा मैले 2054 सालमा प्रत्येक हप्ता भ्रष्ट नेताहरूको घरहरू र उनीहरूका आँगनमा सजाइएका पजेरो गाडीहरू पत्रिकामा प्रकाशन गरेर उनीहरूलाई खबरदारी गर्दै आएँ मैले। त त्यो खबरदारी उनीहरूले सुन्ने काम गरेनन्। एक वर्षीय अभियानले पटक्कै पनि उनीहरूलाई सचेत बनाउन सकेन, बरु त्यो मेरो पत्रिकालाई निशाना बनाए उनीहरूले। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मैले त्यही बेला 2054 सालमै प्रकाशित पत्रिकाका नेताका घरहरूलाई प्रमाण बनाएर मैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 52 जना नेताहरूका विरुद्धमा भ्रष्टाचारको आरोप लगाएर उजुरी गरेको छु, म आफै निवेदक बनेर। त्यो निवेदनलाई तत्कालीन अख्तियारका प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायले तामेलीमा राखिदिनु भयो, अर्थात् रद्दीको टोकरीमा फालिदिनु भयो त्यसलाई। कारबाही प्रक्रिया अगाडि बढेन। त्यसपछि नेताहरूका भ्रष्टाचारका श्रृङ्खला कति बढे दर्शकबिन चर्चा गरी साध्य छैन। आज विदेशी ब्याङ्कहरूमा नेताहरूका देशभित्र भ्रष्टाचारबाट आर्जन गरेका पैसा जम्मा भएका छन्, चर्चा भइरहेका छन्। विदेशी कम्पनीहरूमा लगानी भएका छन्, विदेशी होटेलहरूमा लगानी भएका छन्। घरभित्रै कति जलेर खरानी भए भाद्र 24 गतेको दिन हामीले छर्लङ्ग देखेका छौँ। तर ती घरभित्र त्यत्रा नोटका बन्डलहरू जलेर खरानी भएका ती सम्बन्धित जिम्मेवार नेताहरूलाई खोइ त अख्तियारले कारवाही गरेको, खोइ सम्पत्ति शुद्धिकरणले कारवाही गरेको, खोइ सिआइबीले बयान लिएको, खोइ राज्य। यही हो माइट is right, किनभने उनीहरूसँग शक्ति छ। शेरबहादुर देउवाको घर नोटका बन्डल जलेका थिए, शेरबहादुर देउवा शक्तिशाली हुनुहुन्छ। केपी ओलीको घरमा जले, ठुलो सम्पत्ति जल्यो उनको घरमा पनि, किनभने केपी ओली शक्तिशाली हुनुहुन्छ। सत्तामा उहाँहरूको पकड छ अझ पनि। प्रचण्डको घरमा नोटका बिटा जले, उहाँको पनि पकड छ सत्तामा। यही हो माइट is right भनेको। जो शक्तिशाली छन् नेताहरू, उनीहरूले जस्तो सुकै कुकर्म गरे पनि उनीहरूका विरुद्धमा कानुन आकर्षित हुन सक्दैन। शीर्ष नेताहरूलाई फरक कानुन छ, सामान्य कार्यकर्ताहरूलाई फरक कानुन छ, आम जनतालाई फरक कानुन छ। यदि पार्टीका कार्यकर्ताहरू पक्राउ परेका छन् कुनै कारणवश भनेपछि नेताहरूको टेलिफोनबाट बचाउने काम गरिन्छ। यसैले गुण्डाराज विकसित गराएको छ। दर्शकवृन्द, केही दिन अगाडि सुनको सिक्री लुट्ने एउटा गिरोहको पर्दाफास भएको थियो सञ्चार माध्यमहरूमा। त्यसमा पार्टीका केही कार्यकर्ताहरू नै विशेष चर्चामा आएका छन्, तर पार्टीका नेताहरूले ती कार्यकर्ताहरूलाई संरक्षण गर्ने गरिरहेका छन्। यही हो माइट is राइटको चरित्र। अहिले एक्सट्रिमिस्ट ग्रुप अफ नेपाल कसले जन्मायो? यो जन्माउने यिनै नेपाली काङ्ग्रेस, नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्रको नेतृत्व पंक्ति हो। यिनीहरूकै कुकर्मले गर्दा, यिनीहरूकै अकर्मण्यतापूर्ण कार्यशैलीले गर्दा यस्ता खालका ग्रुपहरू फेरि पनि जन्मिन्छन्। यस्ता जन्मिँदै गर्छन्, आतङ्क मच्चिँदै जान्छ, देश आतङ्कवादको चपेटामा पर्ने हो कि भन्ने सन्तास पैदा हुँदै गइरहेको छ। भाद्र 24 को अत्यास लाग्दो घटनाबाट पनि राजनीतिक दलका नेताहरूले अझै पनि चेतेका छैनन्। उनीहरू सच्चिने लक्षण अझै पनि देखिएको छैन। अन्यथा यदि राजनीतिक दलका नेताहरू सच्चिएका भए, तिनैवटा पार्टीका नेताहरू भन्छु, खास गरेर नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा, नेकपा एमालेका केपी शर्मा ओली र अहिले नेपाली कम्युनिस्ट पार्टीका संयोजक र सहसंयोजक प्रचण्ड र माधव कुमार नेपाल, यति चारजनाले मिलेर भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन गर्ने एउटा शक्तिशाली न्यायिक छानबिन आयोग गठन गर्नुहोस् त, सम्पत्ति छानबिन गर्नुहोस्। जससँग स्रोत देखाउन नसक्ने सम्पत्ति छ त्यो सम्पत्ति राज्यको कब्जामा गरौँ त, माइट is राइटको अवस्था नै आउँदैन। त्यति बेला सबै सामसुम हुन्छ, सब ठिकठाक भएर जान्छ। त्यो परिस्थितिमा देशलाई डोर्याउन राजनीतिक दलका नेताहरूमा सङ्कल्प हुनुपर्छ, दृढता हुनुपर्छ। त्यो दृढताको विवेक प्रयोग गरेर अगाडि बढ्न सक्ने हो भने देशले काँचुली पनि फेर्छ, संविधान ट्र्याकमा पनि आउँछ, कानुन ट्र्याकमा पनि आउँछ, भ्रष्टाचारीहरू आफै त्रसित भएर अनुशासनमा बस्न थाल्छन्, बिचौलियाहरू आफ्नो आफ्नो दायरामा खुम्चिएर बस्न सक्ने परिस्थिति विकास हुन सक्छ। त्यसपछि देशले विकासको गतिलाई पछ्याउन त बेरै लाग्दैन नि त। तर यो गन्तव्य कसले पछ्याउने? राजनीतिक दलका नेताहरूको यो सद्बुद्धि आउला कहिले? आशा गर्न सकिन्छ? दर्शकवृन्द, तपाईँहरूको दृष्टिकोण के छ? तपाईँहरूको सुझावले पनि राजनीतिक दलका नेताहरूलाई बाटो देखाउन सक्छ, चेतना जगाउन सक्छ, बुद्धिको बिर्को खोल्न सक्छ। यही युट्युबको कमेन्ट बक्समा शालीनतापूर्व अत्यन्त सभ्य शब्दमा सुझावको अपेक्षा गर्छु। हस्, नमस्कार। म निमकान्त पाण्डे।